हेर्न यहाँ के हेर्नु छ, घाम ताप्न लाग्छ यो चाहिँ। यहाँ लालुपाते हेर्नु यस्तो राम्रो फुलेछ। यहाँ गहुँ पनि अब चाहिँ गहुँ पनि पाक्ने बेला भएको रहेछ है। गाउँतिर प्याउली फुल हेर्नु यस्तो राम्रो फुलेको बिहान। सो हेलो एभ्रिवान, नमस्ते सबजनालाई, गुड मर्निङ। सो चाहिँ भर्खरै उठेको म चाहिँ, सात पनि यसो मुख धुन लाग्यो, फ्रेस हुन लाग्यो अब चाहिँ। ल त्यही आज चाहिँ भोट हाल्ने दिन, चुनाव है। आज लास्ट दिन हो। आज लास्ट भन्नाले आज 21 गते, फागुन 21 गते। सो आजको दिनमा चाहिँ अब आजको दिनमा चाहिँ आजको दिनले चाहिँ निर्णय गर्छ है देशको परिस्थिति, देशलाई कतातिर लाने हो, के गर्ने हो, कसो गर्ने हो, कुन राजनीतिक दलले देश चलाउने हो भन्ने कुरा चाहिँ अब जेएनजी पछिको फर्स्ट चुनाव यो चाहिँ, जेएनजी आन्दोलन पछिको फर्स्ट चुनाव हो यो चाहिँ। सो गाइस म चाहिँ अब रेडी हुन्छु, फ्रेस हुन्छु। सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। सो आज चाहिँ चुनावकै भोट सम्बन्धी नै भ्लगहरू हुन्छ है। सो हेरिदिनु होला कस्तो लाग्नुहुन्छ तपाईँलाई। हेलो गुरी, गुड मर्निङ। खै यता आउनु त, यता आउनु त।
के गर्नु?
आमा भोट हाल्न जानलाई रेडी भएको आमा
भोट हाल्न जानु लाग्यो।
अहिले यति चाँडै?
के गर्नु?
ल गाइस म चाहिँ चिया खान लाग्यो, भर्खर उठेर चाहिँ हातमुख फ्रेस भयो। आमा त पुरा रेडी भएर भोट हाल्न जानु। भरेतिर खाना खाएर गए नि हुन्छ नि, खाना खाएर गए नि हुन्छ 10-11 बजीतिर। आज बिस्कुट पनि छ, तर बिस्कुट यस्तो त गुलियो त खानु त हुन्न, तर मलाई यस्तो बदामहरू टाँसेको हुन्छ नि त, बदाम टाँसेको हुन्छ नि, त्यो मनपर्छ कि। तर कहिलेकाहीँ चाहिँ खानुहुन्छ, सधैँ चाहिँ खानुहुन्न यस्तो कुराहरू, जङ्क फुडहरू। सो त्यही हो गाइस। ओइ गुरी, ल ल सानो दिन्छ, ल ल यो जे पनि खान्छ नि यसले।
नाकमा लगाएर मेरी लगाएर ओ गाउँबारीमा खिच्ने भयो।
खै यता आउनु त, फोटो खिच्ने भरे, ल ल म खिचिदिन्छु भरे, फोटो खिच्ने रे आमा। भरे गइहाल्छ है खानाहरू खाएर 10-11 बजी, 11 बजीतिर।
दाल बनाउनु।
ल मलाई यस्तो त मिठो लाग्छ यो बदामहरू टाँसेको हुन्छ नि त, कहिले कहिले खान मनपर्छ, चियामा डुबाएर खानु मिठो हुन्छ। के भयो खानु?
यो देश बनाउनु पर्यो। हे कृष्ण भन्नुभएको छ अर्जुनलाई, हे अर्जुन मेरो शरणमा।
कान्हा सदैव मेरे साथ चालाकी करता है ना चिच्ची, इस बार मैं कान्हा के साथ चालाकी करूंगी। क्या?
हेलो हेलो एभ्रिवान, ल रमाइलो छ है, त्यहाँ इलेक्सन हुँदैछ माथि, ठिकै छ, ठिक छ।
हामीले चाहिँ गरिदिइसक्यो।
यतातिर हो के अरे, this is our village Sailung गाउँ। सिन चाहिँ दामी छ है। पारीको चाहिँ नि के भन्छ डडुवा धुवा आइरहेको डाँडा भयो। यता चाहिँ नि नालमादेखि टक्सर गिलुङ वाइल छ है।
ओहो भात खानुभयो?
खाना
खाना पकाउने कि
के भन्छ हे खोइ मालिक आमा तले आ हजुर
म मालिङमा हो, मालिङ हालेर दिदी दिदी आम ओ दिदी
हजुर बाबु।
यो साह्रै मोटा यो भाइ।
ओके
भेनालाई बोकेर माथिसम्म जाँदा 1 किलो नै घट्छ। छिटो भुइँ गर।
या हँसायो। हाम्रो गाउँको भ्यू कसको? अनिलको हो? छुरी छुरीको छोरा
छोरी हो।
छुरी हो। ए कुखुरा हेर्नु के नाम भन्नु? ओ दिदी फुल्दी
माम पकाउनु गएको बाबा।
ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ यो सैलुङ कोलासोथर 2, कोलासोथर 2। गुरु
शीतल
ल है यहाँ
शीतल के हो?
अनि हामी यो घाम मात्रै भयो भने भएन नि त है।
त्यहाँ अठाउनु पर्छ।
घाम भनेको के हो भने हामी यस्तो हुन्छ कि हामी यस्तो हुन्छ र है भोलि हामीलाई हाल जोत्नु पऱ्यो, रुख काट्नु पऱ्यो, परेन?
अलि उता लाइट यतापट्टि होला एन्टिना। औ पऱ्यो।
गुरु अब गुरु त हाल चाहिएन, हारी चाहियो, त्यसै भयो त भएन नि त है। त्यही हामीले भन्छु रुखलाई जिताऊँ, रुखलाई।
रुखलाई जिताउँ, यसपालि रुखलाई जिताउँ है त।
धन्यवाद।
उहाँको विचारमा यसपालि रुखलाई जिताउँ भनिराख्नु भएको छ।
यो मलाई यही छ एकदम, मेरो यो छ भावना, मेरो छ कि यो यहाँ नि भन्दैछ सबैले त्यसै भन्दैछ।
हामी 3 दिनपछि रिजल्ट हेर्नेछौँ कसले जित्छ है त।
Okay, thank you, thank so much, धन्यवाद।
Okay, thank you, thank you so much. तपाईँ दुई शब्द राख्नु भएकोमा।
यही हो मेरो लागि त, पहिल्यैबाट हामी त पुरानो
मेरो केही छैन भन्नु, मेरो त अब खै अब
गुरुको घन्टी।
हजुर, मेरो पनि त्यही हो। हजुर,
धेरै घन्टी है, धेरै घन्टी गुरु ल्याएर।
ल अहिले चाहिँ म गाउँतिरको भिडियो आउँछु है, तलतिरको हाम्रो गाउँको भ्यू यस्तो छ गाइज।
हामी सानो भन्नु पऱ्यो है।
ओ उताको चाहिँ
रमणीय दृश्य।
समाज घर राम्रो। म गाउँ भिजिट गर्दैछु होइन,
गाउँ कुखुराहरू पनि छ है, कुखुरा प्लस अहिले यो
कुखुराहरू पनि छ, मान्छेहरू पनि अलिकति जस आउने जाने भइरहेको छ। जस गाउँमा त अहिले खासै हुँदैन मान्छेहरू है, तर सबै बजारतिर बसेको बाख्राहरू। यहाँ धारा लिक भएको रहेछ यसको। त्यो चाहिँ समाज घर। यता डाँडाबाट चाहिँ दामी देख्छ क्या भ्यू चाहिँ, यस माथिपट्टिको भ्यू।
मम्मी
यहाँबाट देख्ने भ्यू गाउँको डाँडाबाट। हाम्रो घर चाहिँ त्यो स्कुलदेखि थोरै उतापट्टि माथिसम्म सिर्ने स्कुल चाहिँ हो बिचमा। हजुर भात खानुभयो?
हाम्रो बाख्राहरू
ए घाँस झारेर आउनुभएको?
यिनीहरूले पनि झारेको पाखा बाख्रा पाल्दाखेरि
यो बाख्राले त यो घाँस पात बेसी झार्छ के, ऊ भैँभरि बनाएछ पात।
किन हौ यस्तो हो?
ल गाइस, सो अहिले चाहिँ हामी चाहिँ यहाँ गाउँमा छौँ है, अनि राम भाइसँग सानो एउटा भिडियो क्लिप लिन्छ है।
आमा आफै।
भन्नु न यार राम, भन न ल।
ल है त गाइस, भोट चाहिँ नि राम्रोलाई होइन, ए हाम्रोलाई होइन, एकदम राम्रोलाई दिउँ है सबैले। देश परिवर्तन गर्नुपर्छ, जे जस्तो भए पनि यस्तै छ नेपालको हालातहरू होइन, कन्डिसन बुझौँ सबैले।
यस
यस्तै त हो नि। आज फागुन 21 गते चुनावको दिनमा होइन, युज your brain guys होइन, ठिकै छ नि। अब जसले जिते पनि खोइ let's see कसले के गर्छ अब होइन। सबैले अब आएर गर्छु नै भन्छ पहिल्यैदेखि होइन, अब होइन सबैले त्यही भन्यो, कसले गरेको त्यही हो होइन। अब हेरौँ नयाँले नि अब के गर्छु भन्दैछ, अब कसले कतिसम्म गर्छ एक दुई वर्ष हेरौँ, भएन भने हामी आफै उठ्ने हो, त्यसपछि हामी आफै आउने हो मैदानमा।
ल धन्यवाद रामलाई।
ल यति नै मेरो कुरा चाहिँ नि है।
म्याउ बिरालो पनि रहेछ यहाँ। हाम्रो भान्जा
मेरो त्यही हो मामा, अब सबैको एउटै हुन्छ।
सोच के छ अलिकति नेपालको राजनीतिको बारेमा केही एक दुई शब्द केही भन्नु छ?
मलाई नभन्नु मलाई
नभन्ने?
के भनिदिन्छ नि मामा यार,
ल हाम्रो भान्जाले चाहिँ अब पछि भोटिङ अब यो चुनावपछि चाहिँ जितिसक्यो भन्ने रे।
जितिसकेपछि चाहिँ कुरा हुन्छ त्यो कुरा,
ल त्यही हो गाइस, अब चाहिँ हामी भरे चाहिँ खानासाना खाएर अब भोट हाल्न जान्छ।
राम्रो गर्दै जाऊँ न होइन।
अनि हेर्दै गर्नु होला भिडियो चाहिँ।
भिडियो हेर्नु एकदम सब्सक्राइब दिलबाट होइन, सब्सक्राइब गर्नु होला।
ओके,
यो भनेको हाम्रो एकदम लोकल भ्लग हो होइन, लोकल च्यानल हो। तपाईँहरूले थाहा हुँदैन नि त कतिलाई त सहर बजारतिर बस्ने कस्तो हुन्छ, गाउँघरतिरको एक्सपिरियन्सहरू यस्तै हो होइन।
यस्तै हो।
किनभने मान्छे भनेको त आफूले आफूसँग जिउन सिक्नुपर्छ क्या होइन। गाउँघरमा भनेको त्यो बेस्ट वे हो कि एउटा कसरी सर्भाइभल गर्ने, सर्भाइभल स्किलको लागि। तपाईँहरू पनि भोलिको दिनमा हाम्रो ठाउँमा आउन सक्नुहुन्छ। होमस्टेहरू पनि छ हाम्रो यतातिर, आउने बस्ने, हप्ता 10 दिन बस्ने, कसरी रहन्छन् के छ सुट गर्ने होइन। चिन्ने बुझ्नेलाई अब हिरा सुन हो होइन।
होटेल हाम्रो भान्साले यहाँ सबै खाना पकाउँदैछ है। त्यो त्यही हो। दाउरा त कस्तो मजाले बोलेको है, खतरा बोलेको दाउरा त।
जुमसुम हान्नु न अहिले।
यसमा जुम हुन्न नि त भोटो।
भान्सा कतिजनाको लागि हो खाना चाहिँ नि?
खै हिजोको जति होला 10-11 जना।
ल यो हाम्रो माइली दिदीको होमस्टे। यसो बाहिरको भ्यू पनि देखाइदिउँ होइन। म्याउ। ल हाम्रो गाउँको भ्यू चाहिँ यही हो। स्कुल चाहिँ माथि, आज भोटिङ चाहिँ यहीँ हुन्छ। गाडी आएको छ हिजो दुईवटा गाडी आएको।
के खानु पिउने मान्छे पऱ्यो नि, लाजै
सो गाइस त्यही हो। ल
नाम जे छ त्यही राख।
उइ दुईवटा हेर्न कस्तो मजाले सुतेछ। किन त हान्न खोजेको होइन, यो टाउको सिन देखाएको यत्रो सानो बोका कि पाठी हो? ए बोका रहेछ र पो हान्न खोज्दो रहेछ तल्लै बेमान बोका रहेछ र पो त्यो। हेर्नु टाउको बोकाले त्यत्तिकै टाउको उचाली। यो चाहिँ लाखुरीको रुख हो, कस्तो मजाको छ क्या लाखुरो रुख चाहिँ, कस्तो दामी देखेछ है, छिन्द्रिङ्ग पऱ्यो क्या, तर कस्तो राम्रो देख्छ नि त। यो चाहिँ पहिला यहाँ गाउँको सरस्वती पूजा गर्ने हो, यो पुरानो सरस्वती पूजा गर्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ केही नरहेछ क्या, पहिलाको पुरानो मन्दिर हो क्या यो चाहिँ गाउँको। यहाँबाट खोलाहरू पनि देख्न सकिन्छ तल। तल चाहिँ बरे खोला चाहिँ सानो भएछ अहिले एकदम घटेछ नि त। गर्मीको टाइममा त सब घट्छ क्या खोला चाहिँ। यहाँ त यस्तो जङ्गल भएछ सबै आजकल, मान्छेहरू सबै कमै गाउँमा आजकल कमै बस्नुहुन्छ है, सबै बजारतिर बस्ने भएर गाउँघरको खेतहरू सबै बाँझो हुन लाग्छ है, बिस्तारै बिस्तारै बाँझो हुन लाग्छ, जङ्गल भएछ है। पहिलातिर यहाँतिर सबै खेती लाउँथ्यो, कस्तो राम्रो हुन्थ्यो है। सो के गर्ने है, यस्तै छ गाउँमा। गाउँतिर मान्छेहरू एकदम कमै आउने जाने गर्छ है आजकल सैलुङ गाउँमा पनि। सो हाम्रो चाहिँ अहिले 2 नम्बर वडा हो, अनि खोला सदर गाउँपालिका वडा नम्बर 2 सैलुङ टोल। अहिलेसम्म हरियो छ घेराउन त है, चैतसम्म नि
सुकेको घेरा लगाएको च्यातमा यार जाली लानु पऱ्यो कि
के गर्ने दल्ने?
दामी हुन्छ नि यो जस्तो
आम्मामा, तिहार जाल हेर्नु न सुनिलले, एउटा 2 3 4 5 6 7 8 9 10 11 12 13 14 टन्न रहेछ त तिहार जाल। यहीँ छ क्या ठाकुर मलाई ठुसे टिप्दैन ऊ त्यहाँ रहेछ बारमा। मिलान गुरुङ हाम्रो सैलुङ गाउँको वान एन्ड ओन्ली भरपर्दो मान्छे, मलाई ठाउँ। ए सानो सानो च्याट्टे च्याट्टाको रहेछ फेरि, लामो पनि नरहेछ ठिक्कको, गेडा टन्नै होला है।
ओ तोला तोमा
है।
धेरै रहेछ त पिँडालु त, पिँडालु कि तरुल? ए धेरै निस्केछ त, पखेर लाने रहेछ क्या। बजारमा त हुन्छ नि तरकारी दालमा हालेर खानु।
क्वालिटी चाहिँ राम्रै आउँदो रहेछ कि, क्वालिटी चाहिँ राम्रै
धेरै हल्लिन्न क्या मोबाइल जस्तै हो।
क्वालिटी राम्रो
स्मुथ देखाउँछ कि, धेरै हल्लाउनु हल्लिने।
यो जति हल्लायो नि उस देख्छ, देखाउँछ होला कि।
देखिँदैन क्या।
हल्लाएको नदेखिँदो रहेछ कि
मोबाइल त यसरी हल्लिने बित्तिकै थरर काम छ नि, हामीले यसरी स्टेट राख्यो भने।
अनि यो चाहिँ यतापट्टि देखिने भयो। सही हो।
लिनु पर्ला भनेर
लगाएछ हाम्रो। अब यहाँ पानी तताउनु लाग्छ, सनमले दाउरा हाल्दैछ।
टाइम वेस्ट नगर्ने क्या, टाइमलाई जे गर्ने युटिलाइज गर्ने हो।
खसी तपाईँलाई पनि देखाइदिउँ भिडियोमा।
This is Mr. Cool Gurung. What's up guys?
खतरा दिन्छ अरे यार, खतरा दिनुभयो त यार इन्ट्रोडक्सन त। ल हाम्रो यो सनम भाइ, अन्त अनिल भन्छ, सुरेश गुरुङ, मिस्टर राम भाइ, सुनिल। ल आज हाम्रो कार्यक्रम चाहिँ अब खसी खाने कार्यक्रम छ, हेर्दै गर्नु होला। एकछिनमा खसी ससी काटिन्छ। सकियो अब काम, पकाउने, अब काटकुट गर्ने, पकाउने, ए काट्ने। ल गाइस हाम्रो चाहिँ मासु काट्दैछ, एकछिनपछि अब फेरि पकाउने काम हुन्छ। अब हाम्रो चाहिँ खोइ त तेल, ए भुटुवाको लागि भुटुवा
सुनिलको घर हुन्थ्यो होला यार।
तातिसक्यो होइन यो?
तातियो।
भुटुवा कति छ? खासै नहाल है, पुग्छ, त्यतिले त पुगिहाल्छ नि होइन?
एक खालो पुग्छ मासुलाई चाहिँ सानो
यस्तो नि के
सानोबाट बजाउनु मोबाइल छ भने।
बजाउनु बजाउनु।
अब म त अब एकछिन गेम हेर्ने, गेम छ कि क्रिकेट इन्डिया र
नमस्ते तपाईँहरू सम्पूर्णलाई। आज हाम्रो यहाँ दाजुभाइ भेटघाट कार्यक्रममा हल्का रमाइलो गर्नको लागि हामीले एउटा बाख्रा काटेर यस्तो पार्टी खाइरहेको छौँ यहाँ।
बियर भनेको दाइ खास बियरमा के फरकै हुँदैन,
यस्तो छ है, रमाइलो छ यहाँ एकदम।
सिधा नै भएन नि त यार।
दाजुभाइहरू गफ गर्दै बस्नको लागि बेलुका एकदम रमाइलो भइरहेछ यहाँ। अब भोलि चाहिँ सबैजना आफ्नो कामतिर लाग्ने भएको हुनाले आज चाहिँ सबैजना भेट भएको बेलामा रमाइलो गरौँ भनेर यस्तो यहाँ हल्का गेट टुगेदर हानिरहेको छौँ हामीले।
गरौँ त भरे एकछिन म ट्राई गर्छु नि त, तिमी मेरो पछाडि बस। डर लाग्छ तिमीलाई?
ल
लगाइ चाहिँ हाम्रो भुटुवा भुटुवा र खानपिन।
यस्तो छ यहाँ है, खानपिन कार्यक्रम भइरहेको छ अहिले। यहाँ काका यहाँ हुनुहुन्छ, पार्टी पार्ट के छ? ठिक छ काका?
बस्ने कुरा चाहिँ
राम दाई।
Hello, we all are here celebrating.
Yeah.
Remember हो के भनेको होइन?
बाउ ठिक छ नि?
सबैजना
अनिलले त यार यसो देखाउनु पऱ्यो नि त यार, केटाहरू त यार उपस्थित। काका।
This is Mr. Cool Gurung.
Yeah, all right, सब ठिक छ है। अहिलेसम्म अपडेट यहाँ एकदम राम्रो छ। यस्तै अपडेट हेरिराख्नलाई फलो गर्नु, लाइक कमेन्ट गर्नु होला है त। तपाईँहरू सबैजनालाई have a good night.
हो र?